ले त भनेको तपाई सुन्नुभएको छ होला, जब कुनै पनि चिज तपाई आफ्नो मनबाट चाहनुहुन्छ भने पक्कै पनि तपाई त्यो चिज पाउनुहुन्छ भनेर। त्यो चिज तपाईको लक्ष्य पनि हुन सक्छ, कसैको माया पनि हुन सक्छ, या कुनै जब पनि हुन सक्छ र जुनसुकै चाहना पनि हुन सक्छ। तर यही कुरामा हामी धेरै दोधारमा परेका हुन्छौँ कि यो कसरी हुन्छ भनेर। आउनुहोस् मित्रहरू, आज म यसै विषयको बारेमा कुरा गर्ने जमर्को गरेको छु। मलाई पुरा विश्वास छ तपाई अन्तिमसम्म सुनेर यसको बारेमा पुरा जानकारी लिनुहुनेछ। साथी हो, हामीले देखेका हुन्छौँ नि कि कति मानिसहरूले जे चिज चाहेका हुन्छन् नि त्यो चिज पाएका पनि हुन्छन् र यहाँ मान्छेहरू भन्ने गर्दछन् कि त्यो त उसको मेहनतको फल हो भनेर, र कसैले भन्ने गर्दछन् कि त्यो त उसको भाग्यमा थियो र पायो भनेर। के मेहनत गरेरै हरेकले आफूले चाहेको कुरा पाउन सक्छन् त? के मेहनत गरेरै हरेकले आफूले चाहेको कुरा पाउन सक्छन् त? यदि यस्तो हुने थियो भने यहाँ सबैभन्दा धेरै मेहनत गर्ने गधा जङ्गलको राजा हुने थियो। दिनभर मेहनत गर्ने त्यो मजदुर सबैभन्दा धनी हुने थियो। हामी जति मेहनत गर्ने गर्दछौँ नि, त्यही मेहनतको साथसाथमा एउटा अर्को चिज हुने गर्दछ, जुन चिजले हामीलाई हाम्रो लक्ष्यसम्म पुर्याउने गर्दछ र त्यो चिज हो सोच। पक्कै पनि मित्रहरू, हो त्यही सोच हो जसले हामीलाई हाम्रो चाहना पुरा गर्न सफल बनाउने गर्दछ, हाम्रो लक्ष्यसम्म पुग्नको लागि मुख्य भूमिका खेल्ने गर्दछ। यदि तपाई सोच्नुहुन्छ कि म त्यो चिजको लागि लायक छु, यदि तपाईलाई लाग्छ कि मबाट यो काम हुन सक्छ, र यदि तपाई ढुक्क हुनुहुन्छ कि म पक्कै पनि यो काम पुरा गर्न सक्छु भनेर, यदि यस्तो हो भने पक्कै पनि, पक्कै पनि आज नभए भोलि तपाई त्यो चिज पाएरै छाड्नुहुनेछ। त्यो चिज चाहे पैसा होस् या जागिर होस् या व्यापार पनि हुन सक्छ या घर जग्गा होला या गाडी किन नहोस्, एक दिन एक दिन त्यो सफलता तपाईको हातमा पक्कै आउनेछ। हाम्रो जिन्दगीमा कति समय यस्तो पल पनि बित्ने गर्दछ जुन पलमा हामी कुनै चिज हाम्रो जिन्दगीमा हुने गर्दछ, तर हामी सोच्ने गर्दछौँ कि त्यो चिजको लागि लायक म छैन भनेर, र हामी त्यो कुरालाई खासै महत्त्व पनि दिँदैनौँ र त्यही चिज हाम्रो जिन्दगीको लागि एकदम महत्त्वपूर्ण चिज पनि हुन सक्दछ र त्यही चिज हाम्रो जिन्दगीबाट जाने गर्दछ, हाम्रो हातबाट फुस्कने गर्दछ। हुन सक्छ कहिलेकाहीँ यस्तो पनि हुने गर्दछ कि कुनै चिज हाम्रो वरिपरि हुने गर्दछ र त्यही चिज पाउनको लागि हामी हाम्रो कठिन मेहनत र धेरै समय पनि लगाउनु पर्ने गर्दछ। त्यसैले त भन्ने गरिन्छ मित्रहरू, मनको हार जीवनको हार र मनको जित जीवनको जित भनेर, जसको अर्थ हुने गर्दछ कि जब मानिसले मनबाट हार मान्दछ र भन्ने गर्दछन् कि म यो चिजको लायक छैन भनेर, म यो गर्न सक्दैन भनेर, मबाट यो हुन सक्दैन भनेर, र उनीहरू कहिले त्यो काम गर्ने आँट पनि गरेका हुँदैनन्, त्यो काम सुरु पनि गरेका हुँदैनन् भने भन्नुहोस् मित्रहरू, उनीहरूले कहाँबाट पाउने गर्दछन् त्यो आफूले चाहेको त्यो आफ्नो लक्ष्य पुरा गर्न? र त्यही मानिसले त्यही कामलाई आफ्नो मनबाट भन्ने गर्दछन् कि यो चिज मेरो लागि एकदम जरुरी छ, यो चिज मेरो लागि एकदम जरुरी छ, म यो चिज जसरी पनि पाउनु छ, म यो काम जसरी पनि पुरा गर्न सक्दछु, म यो चिजको लागि लायक छु भनेर भन्दछन् भने एक दिन एक दिन पक्कै पनि त्यो चिज पाएरै छाड्ने गर्दछन्। भन्ने गरिन्छ नि, जब मानिस कुनै चिज पाउने चाहना राख्दछ भने सबैभन्दा पहिला त्यो चिज उसको जीवनमा हुँदा कस्तो हुन्छ त्यो अनुभव गर्नुपर्दछ, त्यो कल्पना गर्नुपर्दछ र त्यो चिज मेरो जिन्दगीको लागि लायक छ र यो चिज पाउनको लागि म लायक छु भनेर आफूमा निश्चित गर्नुपर्दछ र यो चिज मेरो जिन्दगीको लागि जरुरी छ र म यो चिज पाउन लायक छु भनेर निश्चित हुनुपर्दछ र एक दिन एक दिन त्यो चिज पक्कै उसको जिन्दगीमा हुने गर्दछ र एक दिन त्यो चिज पक्कै पनि उसको जिन्दगीमा हुने गर्दछ। जब मानिस भित्र त्यो सोच आउने गर्दछ कि म यो चिज पाएरै छोड्छु, म यो चिजको लायक छु भन्ने सोच मानिसको मनबाट निस्कन्छ भने हरेक मानिसको भित्र एउटा यस्तो शक्तिको विकास हुने गर्दछ कि त्यो मानिस त्यो चिज पाउनको लागि जस्तो सुकै मेहनत पनि गर्न तयार हुने गर्दछ र त्यही शक्तिको साथमा मानिसले आफ्नो लक्ष्यलाई पूर्णता दिनको लागि दिनरात नभनी लाग्ने गर्दछ र एक दिन एक दिन त्यो चिजको भागीदार पनि हुने गर्दछ। हुन सक्छ कुनै बेला हामी कसैको मनमा यस्तो सोच पनि आउने गर्दछ कि म यो कामको लायक छैन भनेर, म यो चिजको लायक छैन भनेर, मबाट यो काम पुरा हुन सक्दैन भनेर। यदि त्यस्तो सोच आउँछ भने तपाईँ यो सोच्नुहोस्, म पनि त्यही मानिस हुँ र मलाई पनि उही भगवानले बनाउनु भएको हो जसले यो संसारका सबै सफल मानिसहरूलाई बनाउनु भएको थियो। त्यसैले कहिले आफूलाई आफै सानो नसम्झनुहोस्, कहिले आफ्नो कमजोरीबाट पछाडि नहट्नुहोस्। जुन कमजोरी तपाईँको छ नि, त्योभन्दा हजारौँ कमजोरी भएका मानिसहरू पनि आज आफ्नो जिन्दगीमा केही गरेर देखाएका छन्। यदि तपाईँ आफूमा त्यो कमजोरी देख्नुहुन्छ भने तपाईँ त्यही कमजोरीलाई आफ्नो सहयात्री बनाएर अगाडि बढ्नुहोस्। पक्कै पनि पक्कै पनि त्यही कमजोरीले तपाईँको जिन्दगी बदलिनेछ र तपाईँलाई आफ्नो यात्रामा कसैले रोक्न सक्दैन। याद गर्नुहोस् मित्रहरू, तपाईँको त्यो लक्ष्य तब बन्नेछ जब तपाईँ हिँड्न सुरु गर्नुहुनेछ। तपाईँ तब हिँड्न सुरु गर्नुहुनेछ जब तपाईँ आफूलाई विश्वास गर्नुहुनेछ, तपाईँ आफूलाई भरोसा गर्नुहुनेछ र तपाईँ आफूले आफूलाई भन्नुहुनेछ कि म यो पुरा गर्न सक्दछु, किनकि म यो कामको लायक छु, किनकि मेरो लागि यो चिज जरुरी छ, किनकि मेरो लागि यो चिज जरुरी छ। त्यसैले कुनै पनि चिज पाउनु छ भने सबैभन्दा पहिला आफ्नो आत्मविश्वास बढाउनुहोस्, आफूलाई यसको लायक सम्झनुहोस् र त्यो आफ्नो लक्ष्य तय गर्नुहोस् र यात्रा सुरु गर्नुहोस्। एक दिन एक दिन पक्कै पनि तपाईँको हातमा त्यो सफलता मिल्नेछ, त्यो आफ्नो चाहना पाउनुहुनेछ, त्यो आफ्नो लक्ष्यको शिखरमा पुग्नुहुनेछ। धन्यवाद मित्रहरू, आजको मेरो छोटो मिठो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने पक्कै पनि आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गर्नुहोस्। म यस्तै जीवन उपयोगी र ज्ञानवर्धक जानकारीहरू लिएर तपाईँ माझ दैनिक रूपमा आउनेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा यस्तै जीवन उपयोगी विषयवस्तुको साथ उपस्थित हुनेछु। हस्त धन्यवाद।